हकमा हेलिकप्टरको व्यवस्था निर्णय गरेका छौँ। थप निर्णयहरू मन्त्री
एउटा कुरा चाहिँ तपाईँले नै जवाब दिनुपर्ने, तपाईँ जिम्मेवारी आइपुगेको छ, एउटा चाहिँ पर्नेछ। अहिले पक्षहरू एकातिर पनि कतिपय आक्रोश अभिव्यक्त भइरहनु पर्नेछ, जसरी पनि त्यसमा दलहरूसँग देखिने अनुहार भनेको तपाईँ नै हो। कसरी भूमिका निर्वाह गर्नुहुन्छ? परीक्षाको घडी त सुरु भयो।
यो सँगै यो बेलामा प्रहरीको गर्छु मात्रै होइन कि के के गर्नुहुन्छ हाम्रो योजना?
माननीय प्रधानमन्त्री, पूर्व प्रधान, उहाँ एउटा अभिभावक हो, हामी सबले पनि आमाको रूपमा लिनुभएको छ। आन्दोलन र मलाई लाग्छ जसले अहिले चाहिँ आफू उहाँहरूले पनि आमाको रूपमा लिनुभएको छ। यहाँको सुरक्षा संयन्त्र तन्त्रमा रहनुभएका सम्पूर्ण वासीले उहाँलाई एउटा अभिभावकको रूपमा लिएको छ, आमाको रूपमा लिएको छ। सबैलाई माया गर्नुपर्छ, माया ममता मेलमिलाप भए पनि फेरि पनि राजनीति, जब राजनीतिको विषयवस्तु हुन्छ, प्रतिनिधित्वको कुरा हुन्छ र त्यसको लागि लोकतान्त्रिक माध्यम हो भन्नुभएको छ। दलमा परिवर्तन छैन, त्यो सर्वथा विपरीत हुन्छ, त्यो कुरा होइन। नै उहाँहरूको पुनरागमन हुने फ्रेस म्यान्डेट दिन्छ, जानुपर्छ र नयाँ यो अवस्था आयो अहिले, यो प्रतिनिधि सभाको विघटन हुनेसम्मको यसमा पनि नयाँ आफूले जित्नुभयो अथवा जित्नेतर्फ उन्मुख हुनुभयो भनेपछि अब पुष्टि चाहिँ पूर्ण रूपमा पुष्टि चाहिँ लोकतान्त्रिक पर्नेछ। त्यसकारणले र निष्पक्ष हुनुपर्छ, फ्री र फेयर इलेक्सन हुनुपर्छ, त्यस्तै खालको सरकार हुनुपर्छ जसले चाहिँ आमाको जस्तो भूमिका खेलोस्, अभिभावकको जस्तो भूमिका, सुशीला कार्की जस्तो र उहाँको मन्त्री परिषदमा मन्त्रीहरू साथ हामीहरू आएका छौँ। हामी अनुसरण गर्न तयार छौँ। घडी हो, शोक दिवस मनाउने अगाडि बढ्दैछ। मन्त्रालय मन्त्री आजै हुन्छ हुनुहुन्छ, मृतकहरू अप्ठ्यारो अवस्थाहरू दाह संस्कार हुन बाँकी छ, दाह गर्नुपर्नेछ। त्यसको लागि पनि अब सबको आइडेन्टिफिकेसन हुनु पर्यो, पहिचान हुनु पर्यो, छैन जसको पनि परिवारको सदस्यहरू त्यहाँ औपचारिक दिनुपर्ने हुन्छ र तर्फबाट सरकारको तर्फ आर्थिक सहयोग हुनुपर्छ, अरू भूमिका हो। अलि अगाडिदेखि भएको थियो, अगाडि प्रक्रिया अगाडि बढेको थियो, केहीको चाहिँ बाँकी थियो। खास तथ्याङ्क अनुसार टिचिङ हस्पिटलमा जहाँ चाहिँ फरेन्सिक डिपार्टमेन्ट छ, त्यहाँ पोस्टमर्टम हुन्छ, त्यहाँ चाहिँ 20 आफन्तलाई केही सहजीकरण गर्नुपर्ने थियो। त्यो सहजीकरण कुरा त्यो राष्ट्रिय सम्मान त्यहाँ जोडिएको छ। 8 जनाको चाहिँ अझै पनि भेरिफिकेसन भएको छैन। अब त्यसको जटिलताहरू छन्, केही समय पनि लाग्न सक्छ। अहिले चाहिँ खास गरेर माग र आन्दोलनरत पक्षको पीडित पक्ष हो। अहिले त राज्य उहाँहरू सबैको व्यक्तिगत रूपमा राष्ट्रिय सम्मान दिएर उहाँहरू सहित घोषणा भइसकेपछि उहाँहरूको अन्त्येष्टि हुनुपर्छ। राष्ट्रिय सम्मान दिने भन्ने कुरा मन्त्री परिषद कतिपय अब यो चाहिँ देश विषयवस्तुहरू क्षतिपूर्ति राहतका परिषदमा लानुपर्छ, अन्यथा फेरि बेरुजु ती विषयहरू मूल्याङ्कन गर्दाखेरि धेरै विषय, त्यस कारणले मैले आफ्नो आफ्नो यसमा क्षमता अभिवृद्धि गरेर सबै भनिन्छ नि एउटा समाज हुने गरी चित्त नदुख्ने गरी, कहिलेकाहीँ अब गल्ती नै भारै छ भनेदेखि त अब चित्त गर्नेले गल्तीको महसुस गर्नुपर्छ, चित्त दुखी दुखी पनि जसलाई जस्तो राज्यको अहिले नेतृत्व गरिरहनु भएको मा सुशीला कार्कीले र उहाँको सरकारको हामीले नीति लिएर अगाडि बढ्छौँ।
यो एउटा चाहिँ म अन्तिममा केही योभन्दा पहिला बाको शासन भनिन्थ्यो, बाहरूको शासनबाट आजित भएकाहरूले अभिभावकको रूपमा भन्नुभयो, तर यो कुन रूपमा लिनुभयो?
होइन, आमालाई मन नपराउने।
आमाको शासन बाको
हजुर, मैले बिम्बको रूपमा भनिसकेको।
आउँदै गर्दाखेरि पनि जुन खालको
यो अब हामीले यसको त समग्र तथ्याङ्कहरू लिनुपर्छ। अब राज्य चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्ने हो, होइन, तत्काल सुचारू गर्नुपर्ने बजेटको अवस्था भइराखेको छ, त्यसको फेरि अब भन्ने कुराहरू छ। यी सबै कुराहरू अब यो अरू मन्त्रालय अरू एजेन्सीसँग पनि समन्वय धेरै ठुलो दायित्व हुनसक्छ। अब नागरिक जुटाएर गर्नुपर्ने देख्नुभएको छ। पोस्टहरू नहुँदा असुरक्षित हामी नै भएका छौँ। अब यहाँ अब संस्थाहरू खास गरेर सरकार भएको छ, सर्वोच्च जहाँ सर्वोच्च अदालतै छैन, जहाँ न्यायपालिका नै छैन भने के राज्य भयो? सञ्चालन गर्ने अफिस पनि छैन भने के राज्य? अहिले त्यो पनि अहिले अब जे भन्नको लागि चाहिँ जाइनहरू त मलाई लाग्छ राज्यको यो सरकारको पहिलो चाहिँ यो हामीले मात्रै यहाँबाट मात्रै भनेर हुने कुरा छैन। यसलाई विवाद बढाएर अहिले चाहिँ पछि फर्किने भन्दा पनि अगाडि बढ्ने ऐतिहासिक अवसर हो। ऐतिहासिक अवसरको लागि ढोका अहिले सुरुवात गर्ने र त्यसलाई निर्वाचनबाट चाहिँ रूपमा राज्यले लिन्छ भन्ने मलाई विश्वास छ।
छानबिन, न्यायिक छानबिन हुन्छ कि?
अवश्य पनि हुन्छ। हजुर, हेर्दै म मेरो काममा लाग्छु अब। किनभने अहिले हामी शोकमा त्यहाँ अब।
सकिएर म उतै भेट्छु अहिले।
हुन्छ।
अब काम यहाँ धेरै हुन्छ।